सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, मूलत मध्य पश्चिममा प्रचलित नेपाली मौलिक लोक सङ्गीत हो ठाडो भाका। लोक जीवनका हर पाटोलाई लयबद्ध मौलिक सङ्गीतमा प्रस्तुत गरिने ठाडो भाकाको आफ्नै बेग्लै महत्व र पहिचान छ। दुरा गुरुङ जातिको सांस्कृतिक पहिचानसँग समेत जोडिएको ठाडो भाकाको उन्नयनमा आफ्नो जीवन समर्पित गरेका भेँडिखर्के साइला अर्थात् दीर्घराज अधिकारीको निधन भएको पनि एक वर्ष पुगेको छ। जनस्तरबाट लोक भाका शिरोमणिको सम्मान पाएका भेँडिखर्केको सम्मानार्थ जनस्तरबाटै विभिन्न गतिविधि पनि भइरहेको छ र स्मृति दिवसमा सबैले उनको प्रशंसा गरेका छन्। नेपाली मौलिक गीत सङ्गीतको उन्नयनमा अनवरत लागिरहेका स्वर्गीय गायक भेँडिखर्के साइलाको सम्मानमा केन्द्रित छ आजको पावर न्यूज।
फुल फुल्यो टुनी तुर्लुङ कोटा मुनि गाईको गौचरण। ओ टुनी माया तुर्लुङ कोटा मुनि गाईको गौचरण। वीरपानलाई खाएको म त नित्य खाएको 19 वर्षपछि बल्ल हाम्रो नेपालमा स्थानीय चुनाव बल्ल हुन लाग्यो। कमाती कलै हर्क लायो मलाई भनौँ कि त चरण। ओ भनौँ र यसो माया जाला भनौँ कि त चरण।
दुर्लभ प्राय ठाडो भाकाका प्रवर्धक भेँडिखर्के साइला अर्थात् दीर्घराज अधिकारी नेपाली मौलिक ठाडो भाकाको उन्नयन र श्रीवृद्धिमा पुर्याएको अतुलनीय योगदानको कदर स्वरूप उनलाई ठाडो भाका शिरोमणि भन्ने गरिन्छ।
चुनाव आयो भने दुनियाँलाई रमाइलो मात्रै होइन, यतिखेर जौनादी तर्छ देश बनाउन पर्छ राम्रो नेता छानेर। ओ यसो माया जाल राम्रो नेता छानेर।
जीवनभर नेपाली मौलिक गीत सङ्गीतको संरक्षणमा सक्रिय भेँडिखर्के साइलाको 2074 साल भदौ 24 गते उपचार अभावमा निधन भयो। उनले नेपाली गीत सङ्गीतको उन्नयनमा जे जति योगदान दिए त्यो अनुरूप राज्यले स्मरण तथा सम्मान नगरेको आवाज उठिरहेका बेला केही दिन अघि लमजुङको सुन्दर बजारमा उनको शालिग अनावरण गरिएको छ।
र यस घडीमा
नमस्कार आदरणीय श्रोता मित्रहरूका बुद्धिमान दुरा, उहाँलाई हामी बुद्धिमान गुरुङ धम्पु।
एक समारोहका बीच राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई व्याकुल माइलाले भेँडिखर्के साइलाको शालिग अनावरण गरेका हुन्। दुर्गम गाउँमा जन्मिएर र प्राय मोफसलमै रहेर उनले नेपाली कला, साहित्य तथा गीत सङ्गीतको क्षेत्रमा निर्वाह गरेको भूमिका अनुकरणीय छ। उनले ठाडो भाकाको श्रीवृद्धिका लागि पुर्याएको योगदानको सबैबाट मुक्त कण्ठले प्रशंसा हुन्छ।
अब आजसम्म यो भेँडिखर्के दाइले जुन एउटा ठाडो भाका लमजुङ जिल्लामादेखि लिएर सम्पूर्ण राज्य अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यो भाकालाई के अरे पर्याप्त रूपमा अगाडि लैजान उहाँ बेग्लै ढङ्गले प्रस्तुत हुनुहुन्थ्यो।
यसै गरी हामीले अब सांस्कृतिक कार्यक्रमलाई जोड्न प्रयास गरिरहेका छौँ।
साइला दीर्घराज अधिकारीको जुन ठाडो भाकाको संरक्षणमा अतुलनीय योगदान रहेको छ। पढाइको हिसाब किताबबाट त्यति धेरै योग्यता हासिल नगरे पनि उहाँको मौलिक कला, उहाँको त्यो ठाडो भाकामा गीतलाई रचना गर्न सक्ने, अभिव्यक्त गर्ने शक्ति अतुलनीय छ।
उनले राज्य स्तरबाट कुनै ठूलो उपाधि पाएनन्, तर जनस्तरमा उनलाई ठाडो भाका शिरोमणिको उपाधि प्राप्त छ। उनको मौलिक शब्द चयन, गायन कला र गला अनुपम छ। उनले नै स्थापित गरेको ठाडो भाकामा थुप्रैले थुप्रै गीत गाएका छन्।
वीरपानलाई खाएको म त नित्य खाएको 19 वर्षपछि बल्ल।
उकाली धायो जानीमा नजानी एकै चरण आज यस कार्यक्रमको अगाडि उभिएर ठाडो भाका गायो।
हो बाजा बज्यो धेरै भनौ, त्यसो हुँदाखेरि लागिरहेछ रमाइलो। हो भन्छ र यसो माया जाला लागिरहेछ रमाइलो।
टुक्काको प्रयोगका कारण ठाडो भाका सुन्नमा रमाइलो हुन्छ अनि गीतको अर्थ पनि व्यापक हुन्छ। अरू खाले गीत गाउन भन्दा ठाडो भाका गाउन निकै कठिन पनि हुन्छ। भेडी खर्केको निधनसँगै लोप हुने खतरामा पुगेको ठाडो भाकालाई जोगाइराख्न केही युवा जमात सक्रिय भएका छन्, जुन सकारात्मक पक्ष हो।
दोहोरी र ठाडो भाकामा चाहिँ लगभग मैले मेरो हिसाबबाट चाहिँ 95% को आकाश र पातल देख्छु। यो जसले पाए त्यसले गाउन सक्दैन। मलाई लाग्छ अबको नयाँ पुस्ताहरूले सिकेर अब भेडी खर्के बुवाको एउटा यो रचना रहेछ र यो लमजुङको संस्कृति हो भन्ने प्रमाणित गरिदिएदेखि म आफू पनि र भेडी खर्के बुवाको आत्माले पनि शान्ति पाउँथ्यो भन्ने मलाई लागिरहेको छ।
हिजो दीर्घराज अधिकारी भेडीखर्के साइलाले जुन किसिमको यसलाई चाहिँ उजागर गर्नुभएको थियो, आज त्यसलाई अनुसरण गर्न सक्ने मान्छेहरूको कमी छ।
र अहिलेलाई हामी यो प्रमाणपत्र फेरि वितरण गर्नेछौँ। आज रसिद काटेका महानुभावहरूको प्रमाणपत्र तयार भइरहेको छ र अरू पनि हामी क्रममा छौँ।
त्यसैले हामी युवा पुस्ताले अब ठाडो भाकालाई एक किसिमले प्रयोगमा ल्याएर यो ठाडो भाकालाई बचाउनको लागि हामी सबै लाग्नुपर्नेछ।
र यसै बीच मैले यहाँ तीनटा प्रमाणपत्र अगाडि आइरहेको छ। रामबहादुर भण्डारी, सुन्दरबजार नगरपालिका।
खासमा ठाडो भाका दुरा गुरुङ जातिको एक मौलिक सांस्कृतिक पहिचान हो। अहिले मूलत मध्यपश्चिमा केही जिल्लाहरूमा ठाडो भाकाको प्रयोग ज्यादा छ। देशैभर ठाडो भाका पुगेको भए पनि त्यसको संरक्षण र प्रवर्धनमा सरोकारवालाहरूले खासै ध्यान पुर्याएका छैनन्। नेपालको मौलिक ठाडो भाकालाई लोप हुनबाट बचाउनु नै अहिले चुनौती बनेको छ।
भेडी खर्के साइलाको निधनसँगै मौलिक ठाडो भाका पनि लोपोन्मुख भएको छ। दिनरात नभनी ठाडो भाकाको प्रवर्धनमा लागेका साइलाको स्थानीय स्तरमा सम्मान त गरिएको छ, तर ठाडो भाका संरक्षणमा खासै उल्लेख्य पहल भने गरिएको छैन। सुन्दा सामान्य तर गाउन जटिल ठाडो भाकाको जगेर्नार्थ राज्य स्तरबाट पनि कुनै पहल नहुनुलाई गीत सङ्गीत प्रेमीले दुःखद मानेका छन्। थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दीर्घराज अधिकारी सङ्गीत आकाशमा भेडी खर्के साइलाको नामबाट परिचित भए। अति विपन्न परिवारका कारण औपचारिक अध्ययन गर्न नसकेका भेडी खर्केले बालककालदेखि नै ठाडो भाका गाउन थाले। खर्कमा गोठालो जाँदादेखि जीवनको अन्तिम अवस्थासम्म ठाडो भाकाकै प्रवर्धनमा सक्रिय रहे। तर उनी बिरामी भएर थलिँदा उपचार खर्चकै अभाव भयो र पर्याप्त उपचार सुविधा नपाएकै कारण संसार छोडे। अहिले केही मौलिक गीत सङ्गीत प्रेमीले उनको स्मरण पनि गरिरहेका छन्, तर ठाडो भाकाको संरक्षणमा कुनै उल्लेख्य पहल भने गरिएको छैन।
नाकमा लाउने फुली तिन सर नेपालमा डुली सुपारी रोजेको।
के हो ठाडो भाका? ठाडो भाका नेपालको एक मौलिक लोक भाका हो। मूलत लमजुङका दुरा गुरुङ जातिको मौलिक सांस्कृतिक पहिचान रहेको ठाडो भाका मध्यपश्चिमा धेरै गाउँहरूमा गाइन्छ। यसको प्रवर्धक हुन् स्वर्गीय भेडी खर्के साइला।
मकैलाई गर्ने खाना कसले बनाउँछ?
उनले आफ्नो जीवनलाई ठाडो भाकाको संरक्षण सम्वर्धनमा नै समर्पित गरे। दुरा सेवा समाजले अहिले आफ्नो मौलिक ठाडो भाका संरक्षणलाई अभियानकै रूपमा अघि बढाएको छ।
सबै हाम्रो जनजातिहरूले छोटोभन्दा हामीले अब निरन्तर यो गीतलाई ट्रेनिङ पनि दिएर अब केटाकेटीहरूलाई अब हामीले पोहोर साल पनि ट्रेनिङ दिएको थियौँ र यो ठाडो भाका ट्रेनिङको साथसाथै हामीले यो गरेन भने अब लोप हुन्छ र हाम्रो दुराले पक्कै नै पक्कै अहिलेबाट नै मैले सुरु गरिराखेको छु। अहिले पनि हाम्रो दुरा समाजले पार्टिसिपेट गऱ्यौँ र हामी यो लोप हुन दिन्नौँ भन्ने चाहिँ हाम्रो यो धारणा छ।
माया, प्रेम, मिलन, बिछोड, उकाली ओह्राली, मेलापात र गाउँघरका हर विषय र संवेदनामाथि ठाडो भाका गाइन्छ। टुक्का मिसाएर जीवन जगतको वर्णन समेत हुने ठाडो भाकामा नेपाली मौलिक भाव पाइन्छ, जसले सजिलै सबैको मन छुन्छ।
जति साँडे भए पनि उम्कन अब पाउँदैनौ तिमीले, पर्यौ त नि तनुङ्गेको फेलामा, फेलामा।
ठाडो भाकाको सुरुवात बाङ्गे हाँडी खोलाका देवबहादुर दुरा र कास्कीका पञ्चे सुब्बे गुरुङले गरेको मानिन्छ र यसको हुर्काई बढाई चाहिँ भेडी खर्केले नै गरेका हुन्। को हुन् भेडी खर्के? जीवन नै ठाडो भाकाको उन्नयनमा समर्पित गरेका भेडी खर्केको जन्म 1990 भदौ 29 गते भएको हो। बुबा बलभद्र अधिकारी र आमा नन्द कुमारी अधिकारीको कोखबाट लमजुङको तुर्लुङकोट मैदानमा उनको जन्म भएको हो। उनी 7 दाजुभाइ मध्येका साहिला थिए। त्यसैले पनि उनको साङ्गीतिक नाम भेडी खर्के साइला रहन गयो। निम्नवर्गीय परिवारमा जन्मिएका उनको बाल्यकाल दुखद अभाव र पीडा बीच बित्यो। बाल्यकालमा विद्यालय होइन, गोठालो जानु पर्थ्यो। गोठालो जाँदा पनि उनी गीत गाउँथे। खर्कहरूमा गोठाला जम्मा गरेर ठाडो भाका नै गाउँथे। तुर्लुङकोटबाट उनको परिवार 2006 सालमा परेवा डाँडा बसाई सर्यो। 2024 सालमा उनले बुबालाई गुमाउनु पर्यो, तर त्यसपछि भने उनले खुलेरै गीत गाउन थाले। त्यसअघि बाहुनको छोराले गीत गाउन हुँदैन भन्ने मान्यताबाट उनको परिवार प्रेरित थियो, जसको असर उनको कला यात्रामा परेको थियो। त्यसपछि उनलाई मेला पर्व पूजा आजामा गीत गाउनका लागि बोलाइन्थ्यो। उनी गीत गाउनकै लागि विभिन्न जिल्लामा पुग्ने गर्थे। उनी दिनरात नभनी 24 घण्टासम्म गीत गाउन सक्थे।
खुजीमाथि प्यारे पहिले हाम्रा जिजु बाजेहरूले यो दुरा यो गुरुङ यो मगर यो कामी दमाई भनी छुट्याउँथे क्यारे। धन पैसा गन्छन् अहिलेका नेताहरू, हुन त आफू चोखो भन्छन् भन्दाखेरि एका समान भन्छन्।
उनी गीत गाए बापत पारिश्रमिक माग्दैनथे, जसले जति दियो उति हात थाप्थे, त्यसैमा सन्तुष्ट हुन्थे। अझ भनौं उनलाई ठाडो भाका गाउन पाए पुग्थ्यो। नेपाली कला, साहित्य, संस्कृति र गीत सङ्गीतको संरक्षणमा पुर्याएको योगदान स्वरूप उनी प्रतिमा राणा राष्ट्रिय पुरस्कारबाट सम्मानित भए। तर जब उनी एकपटक गम्भीर बिरामी भए, उपचार खर्चको अभाव भयो। देश विदेशमा रहेका थुप्रैले उनलाई आर्थिक सहयोग पनि गरे, तर आवश्यक उपचार खर्चको अभावमा उनको मृत्यु भयो, जसबाट उनको परिवार विक्षिप्त छ।
उहाँले जोगाइराख्नु भएको यो ठाडो भाका संस्कृतिलाई आज उहाँको निदान भयो, उहाँ स्वर्गीय लोक हुनुभयो त फेरि पनि उहाँले राष्ट्रको मान त सम्मान त पाउनुभएको थियो, सरकारबाट उहाँलाई ठुलो आशा थियो, यदि पाउन सक्नु भएन। त म भन्न चाहन्छु कि बाबा दीर्घराजको यो ठाडो भाकाको संस्कृतिलाई सधैँभर सदा सदा जगाइराखुन् र हरेकले चासो गरेर उहाँको शालिग खडा भएको छ, यसमा पनि चासो दिउन्।
मेरो गृहमन्त्रीले एउटा प्रशंसा कार्ड दिएको थियो प्रज्ञा प्रतिष्ठानमा, त्यति हो राष्ट्रले दिएको। राष्ट्रप्रति हुँदा माया ममता यो ठाडो भाका देशकै हुँदा शिरको फुल बनाएको भेडी खर्केले, तर राष्ट्रले हुँदा आइया भनेन, यो असाध्यै दुःख लाग्छ मलाई।
विशिष्ट कलाका धनी ठाडो भाका शिरोमणि भेडी खर्के साइला अहिले हामीमा छैनन्, तर उनले ठाडो भाकाको विकास तथा संरक्षणमा पुर्याएको योगदान अविस्मरणीय छ। शालिगमा माल्यार्पण गरेर मात्रै होइन, ठाडो भाकाको संरक्षणमा ध्यान दिने हो भने मात्रै भेडी खर्केलाई सम्मान भएको ठहर्नेछ। नेपाली मौलिक ठाडो भाकालाई लोप हुनबाट जोगाउनु हामी सबैको दायित्व हो।
पैसा गन्छौ भेट्न आउँछु भन्छौ, बाजे बज्यो फेरि यसरी भेट्न आउँदाखेरि बाको मर्जन महादेवलाई बनाएको भर्जन अलिकति ल्याउनु है।
माया प्रेमसँगै दैनिक जीवनका हर संवेदनासँग ठाडो भाकाको सम्बन्ध छ। मौलिक टुक्का मिश्रित हुने भएकाले ठाडो भाका सुन्नमा पनि बेग्लै आनन्द हुन्छ। तर अहिले भेडी खर्केको निधनसँगै ठाडो भाका लोप हुने खतरा छ। समृद्धि भनेको भौतिक संरचनाको विकास मात्रै होइन, मौलिक कला, साहित्य, भाषा र गीत सङ्गीतको जगेर्ना पनि हो। भौतिक विकासले मात्रै विश्वमा हाम्रो बेग्लै पहिचान स्थापित हुन सम्भव पनि छैन। यसर्थ मौलिक पहिचानको जगेर्नार्थ ठाडो भाका संरक्षण पनि जरुरी छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।